आदरणीय दर्शकवृन्द नमस्कार। कृषि नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, तपाईहरुलाई चाहिँ आज पनि लहरे खेतीको नै जानकारी लिएर आएको छु। साथीहरू, लहरे खेती मध्ये यो काँक्रो खेती पनि एक रहेको छ र यो व्यावसायिक काँक्रो खेती कसरी गर्ने म यसको सम्पूर्ण जानकारीहरू तपाईहरुमा चाहिँ राख्न जाँदैछु। लहरे बाली अन्तर्गत पर्ने काँक्रोको पछिल्लो समय व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। यसको खेती न्यानो तथा गर्मी मौसममा पनि गर्न सकिन्छ। काँक्रोमा खनिज लवणहरू, भिटामिन बी र सी तथा अरू शक्तिवर्धक तत्त्वहरू पाइन्छन्। काँक्रोमा धेरै औषधीय गुणहरू हुन्छन् भने काँक्रो खानाले ग्यास्ट्रिक, अम्लीयता, कब्जियत र मोटोपना समेत घटाउन मद्दत गर्दछ। स्वास्थ्य उपयोगी काँक्रोको खेती कसरी गर्ने महत्त्वपूर्ण टिप्सहरू जान्न आवश्यक छ। यसै सन्दर्भमा हामीले तपाईहरू सामु चाहिँ केही टिप्सहरू चाहिँ दिन गइरहेका छौँ। यस समूह अन्तर्गत पर्ने बालीहरूमा फर्सी, करेला, बरेला, लौका, घिरौला, झिँगनी, परवल, तरबुजा, खरबुजा, कुभिन्डो, इस्कुस आदि हुन्। 1. काँक्रो समूह अन्तर्गत पर्ने अन्य तरकारी बालीहरू कुन कुन हुन्? यस समूह अन्तर्गत पर्ने बालीहरूमा फर्सी, करेला, बरेला, लौका, घिरौला, झिगनी, परवल, तरबुजा, खरबुजा, कुभिन्डो, इस्कुस आदि हुन्। 2. काँक्रोको प्रयोग कुन कुन रूपमा गर्न सकिन्छ? यसको प्रयोग सलादको रूपमा बढी प्रयोग गरिन्छ। यसको साथसाथै ताजा अचार, खल्पी तथा तरकारीको रूपमा पनि प्रयोग गरिन्छ। 3. काँक्रोमा कुन कुन खनिज तत्त्वहरू बढी मात्रामा प्राप्त हुन्छन्? यसमा खनिज लवणहरू, भिटामिन बी र सी तथा अरू शक्तिवर्धक तत्त्वहरू पाइन्छन्। काँक्रोमा धेरै औषधीय गुणहरू हुन्छन्। काँक्रो खानाले ग्यास्ट्रिक, अम्लीयता, कब्जियत र मोटोपनालाई घटाउँदछ। 4. कस्तो किसिमको हावापानीमा राम्रो फस्टाउँछ? यो न्यानो तथा गर्मी मौसमको बाली हो। दिनको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस र रातको तापक्रम 15 डिग्री सेल्सियससम्म हुँदा बोटको वृद्धि एवं फल उत्पादन राम्रो हुन्छ। यसले तुसारो सहन सक्दैन। 5. यसलाई कस्तो किसिमको माटो उपयुक्त हुन्छ? यसको लागि बलौटे दोमट तथा बलौटे पागो माटो राम्रो हुन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 राम्रो मानिन्छ। यसको लागि पानी बढी भए निकासी गर्न सकिने र चिस्यान कम भए सिँचाइ गर्न सकिने पारिलो जमिन उपयुक्त हुन्छ। 6. नेपालमा पाइने स्थानीय जातहरूमा कुन जात सबैभन्दा प्रचलित छ र किन? नेपालमा पाइने भक्तपुरी स्थानीय जात सबैभन्दा प्रचलित जात हो। यो जात जाडो सहने, अगौटे तथा पछौटे मौसममा खेती गर्न सकिने, हल्का सेतो र हरियो रङ मिसिएको आकर्षक फल उत्पादन हुने जात हो। 7. बढी गर्मी र बढी जाडो सहन सक्ने खालका जातहरू कुन कुन हुन्? बढी गर्मी सहने जातहरू जापानिज लङ F1 हुन् भने बढी जाडो सहने जातहरू भक्तपुरी स्थानीय कुशले हुन्। 8. कर्बी भन्ने जातको विशेषता के हो? कर्बी भन्ने जातको फल अन्य जातका फलभन्दा सानो हुन्छ। 9. राष्ट्रिय बिउ बिजन समितिले भौगोलिक क्षेत्र अनुसार सिफारिस गरेका जातहरू कुन कुन हो? भौगोलिक क्षेत्र अनुसार तराईको लागि शालिनी 1, साहिनी 2, माइलाका 999 हुन् भने मध्य पहाडका लागि चाँदनी, सिमरन, सीता 888, रमिता, पार्वती 478 छन्। 10. भक्तपुर स्थानीय जातको विशेषता के हो? यो जात जाडो सहन सक्ने, अगौटे तथा पछौटे दुवै मौसममा लगाउन सकिने, हल्का सेतो र हरियो रङ मिसिएको आकर्षक र ठूलो फल लाग्ने जात हो। 11. नेपालमा हाइब्रिड जात प्रवेश भएपछि बेमौसमी काँक्रो खेती सुरु गरिएको छ। यी जातहरूमा के विशेषता पाइन्छ? वास्तवमा खुल्ला जमिनमा मौसम अनुकूल नभएको स्थानमा खेती गर्नु जोखिमपूर्ण हुन्छ। हाल केही हाइब्रिड जातहरू नेपालमा भित्रिएका छन्, जसले गर्दा प्लास्टिक घरभित्र तातो सहन गर्ने रोग किराको प्रतिरोधात्मक क्षमता भएका जातहरू छन्, जसले गर्दा बेमौसमी खेती गर्न सकिएको छ। 12. काँक्रो रोप्ने जमिन कसरी तयार गरिन्छ? जमिनलाई 2-3 पटक राम्रोसँग जोतेर माटो भुरभुराउँदो बनाउनुपर्छ। सुक्खा र गर्मीयाममा 1.5 मिटर चौडा र वर्षामा 2 मिटर चौडा ड्याङ बनाउनु पर्दछ। दुई ड्याङको बीचमा 30 सेन्टिमिटर चौडा र 15 सेन्टिमिटर गहिरो कुलेसो बनाउनु पर्दछ। 13। काँक्रोको बिउ सोझै खेतमा रोप्न सकिन्छ, तर आजकल किन प्लास्टिक ब्यागमा पनि उमारिन्छ?
काँक्रो बिउ सोझै रोप्ने परम्परादेखि चलिआएको खेती प्रविधि हो, तर आजकल प्लास्टिक ब्यागमा बिरुवा उमारेर मुख्य खेतबारीमा सार्ने चलन छ, किनकि यसबाट थोरै जमिनमा नर्सरीको रूपमा बिरुवा हुर्काइन्छ र मुख्य खेतबारीमा सारिन्छ, जसले गर्दा 1-1.5 महिना अगाडि नै फसल टिप्न सकिन्छ। 14। व्यावसायिक काँक्रो खेती गर्दा मल खादको व्यवस्थापन कसरी गरिन्छ? एक रोपनी क्षेत्रफलको लागि 100 देखि 1500 केजी गोबर मल, 7 KG nitrogen, 5 KG phosphorus, 7 KG potash, 2 KG बायोजाम तथा 1 केजी सूक्ष्म तत्त्वको आवश्यकता पर्दछ। 15। काँक्रो बालीमा गोडमेल कसरी गरिन्छ? काँक्रोको जरा गहिरो नजाने भएकोले 1-2 पटक हल्का गोडमेल गरी झारपात हटाइदिनु पर्दछ। लहरा झ्याङ्गिएर आएपछि त्यसको सेपले गर्दा पनि अन्य बालीमा भन्दा कम झारपात आउँदछ। 16। मौसम अनुसार सिँचाइ तथा निकासको व्यवस्था कस्तो हुनु जरुरी छ? सुक्खायाममा सिँचाइ र वर्षायाममा बढी भएको पानीको निकास दुई ड्याङको बीचमा बनाएको कुलेसोबाट गरिन्छ। गर्मी मौसममा 3 देखि 5 दिनको अन्तर र जाडो मौसममा 10 देखि 15 दिनको अन्तरमा सिँचाइ गर्नुपर्दछ। 17। धुलो ढुसी रोग कसरी पहिचान गर्ने र यसको रोकथाम कसरी गर्न सकिन्छ? पातको माथिल्लो सतहमा सेतो खैरो ढुसीको विकास भई रोगी बिरुवाका पातहरू पहेँलिन्छन् र सुक्न थाल्दछन्। आक्रमण बढी भएमा पात, डाँठ साथै लहरामा पाउडर छरे जस्तो देखिन्छ। यसको रोकथाम गर्न घरेलु उपचार विधि जस्तै गाईको गौत 1 भाग र 10 भाग पानी मिसाई 4-5 दिनको फरकमा छर्ने, बढी नै आक्रमण भएको खण्डमा क्याराथेन 0.2% तथा बेभिस्टिन 0.1% 7 देखि 10 दिनको फरकमा 3-4 पटक छर्नु पर्दछ। 18। डाउनी मिल्ड्युले बिरुवामा कस्तो असर गर्दछ तथा व्यवस्थापन विधि कस्तो हुनुपर्दछ? पातको माथिल्लो सतहमा हल्का खैरो रङका दागहरू र तल्लो सतहमा कपास जस्तो ढुसी उम्रेको देखिन्छ। बढी आक्रमण भएमा पातहरू सुक्ने र बोट समेत सुक्दछन्। यसको रोकथाम गर्न स्वास्थ्य बिउ रोप्ने, रोगी बोट समयमा नै उखेली नष्ट गर्ने, रोडिमिल 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई 8-10 दिनको अन्तरमा छर्नु पर्दछ। 19। काँक्रोको पातको तल्लो सतहमा पानीले भिजे जस्तो रोग के कारणले गर्दा लाग्दछ? यसको रोकथाम कसरी गर्न सकिन्छ? उच्च तापक्रम र चम्किलो सूर्यको प्रकाश भएको बेलामा यस्तो पातको थोप्ले रोग लाग्दछ। रोगी थोप्लाहरू एक अर्कामा मिल्दै गई पात ओइलाएर सुक्ने र अन्त्यमा बिरुवा नै सुक्दछ। यसको व्यवस्थापन इन्ड्रोफिल M45 वा ब्लाइट्रक्स 50 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई 7 देखि 10 दिनको फरकमा स्प्रे गर्नुपर्दछ। 20। काँक्रोको पात गुजमुज हुने रोग कुन किराको माध्यमबाट फैलिन्छ? यसको रोकथाम गर्ने सबैभन्दा सजिलो उपाय के होला? यो रोग चुसाहा किराको माध्यमबाट फैलिन्छ। यो भाइरसको कारण पातहरू गुजमुजे हुन्छन्। यसको व्यवस्थापन गर्न रोगी बिरुवाहरू उखेलेर हटाउने। 21। काँक्रोमा कागे रोगको लक्षण कस्तो हुन्छ? यसको व्यवस्थापन कसरी गरिन्छ? यस रोगका जीवाणुहरू हावापानी 22 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रममा बढी सक्रिय हुन्छन्। यसका नसाबाट सुरु भएको थोप्लाहरू बढ्दै गई त्रिकोण आकारका हुन्छन् र पछि खैरा रङमा परिणत हुन्छन्। यसको रोकथामको हेतु रोगी बिरुवा उखेलेर जलाउने तथा इन्डोफिल M45 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 15 दिनको फरकमा स्प्रे गर्नुपर्दछ। 22। रातो खपटे किराले बालीको कुन कुन अवस्थामा आक्रमण गर्दछ? यसलाई व्यवस्थापन गर्ने सबैभन्दा राम्रो उपाय के हो? यस किराले बिरुवाको कलिलो अवस्थामा बढी क्षति पुर्याउँदछ। वयस्क खपटे चम्किलो रातो हुन्छ र लार्भा फिक्का पहेँलो हुन्छ। यसको व्यवस्थापनमा रोग अवरोधक जात लगाउने, बायोलेफ 1 ग्राम प्रति लिटर पानीमा मिसाई बेलुकी पख छर्ने वा NPV 1 मिली प्रति लिटर पानीमा मिसाएर 10-15 दिनको फरकमा छर्नु पर्दछ। 23। पाटे खपटेले काँक्रो बालीमा कसरी बालीमा नोक्सानी पुर्याउँदछ र यसको व्यवस्थापन कसरी गरिन्छ? यस किराको क्षति अरू खपटे किराको भन्दा भिन्नै खालको हुन्छ। यसले बोटमा भएका फुलहरू खान्छ र फल लाग्न दिँदैन। वयस्क खपटे हानिकारक हुन्छ। यसको व्यवस्थापन NPV 1 मिली प्रति लिटर पानीमा मिसाई गरिन्छ वा बायोलेप 1 ग्राम प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ।
24। लाई किराको प्रकोपले काँक्रो बालीमा कुन हदसम्म नोक्सान गर्दछ? लाई किराले काँक्रो बालीमा रस चुसेर नोक्सानी पुर्याउनुको साथै भाइरस रोग समेत सारिदिन्छ। यसको व्यवस्थापनमा घरेलु उपचार विधि अन्तर्गत 1 भाग गाई भैँसीको गौतमा 10 भाग पानी मिसाई छर्ने, मार्गोसम 3 मिली प्रति लिटर पानीमा र बढी नै आक्रमण भएमा डाइथेनेम वा मालाथायन 1 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। 25। कुन किराको आक्रमणले गर्दा काँक्रोको फलको आकार प्रकार बिगारिदिने र कुहाउने गर्दछ? फल कुहाउने औसा झिँगाको आक्रमणले गर्दा फलको आकार कुरूप हुने तथा फल कुहिने हुन्छ। यसको आक्रमणबाट 50% भन्दा बढी फलहरू नष्ट हुन्छन्। 26। क्लिउलियर नामक फेरोमोन ट्र्यापले कुन कुन किराहरूलाई व्यवस्थापन गर्न सकिन्छ? यसको लागि कुन कुन रसायनहरू प्रयोग गर्नुपर्दछ? क्लिउलियर नामक फेरोमोन ट्र्यापका फल कुहाउने झिँगाको भाले किरालाई ट्र्यापमा पारी नष्ट गरिन्छ। यसमा भाले आकर्षित हुने क्लियर 4 थोपा र मालाथायन वा नुभान 5 देखि 7 थोपा राखी बनाएको फेरोमोन पासो 5-7 फिट उचाइमा झुन्ड्याएर राखिन्छ। 27। फेरोमोन ट्र्यापमा भाले झिँगाहरू पर्दछन्। यसको कारण के हो? फेरोमोन ट्र्यापमा क्युलुर नामक पदार्थ राखिएको हुन्छ, जसको गन्ध वा बास्ना पोथीको जस्तो आउँदछ र भालेहरू आकर्षित भई त्यस ट्र्यापमा पर्दछन् र त्यसमा राखेको मालाथायन वा नुमान जस्ता विषादीको असरले तिनीहरू मर्दछन्। 28। कुनै कुनै बेला काँक्रो लगाएको खेतीबारीमा ज्यादै नराम्रो गन्धको महसुस हुने कारण के हो? यसको व्यवस्थापन कसरी गरिन्छ? पतेरो भन्ने किराको कारणले कहिलेकाहीँ काँक्रो लगाएको ठाउँ नराम्रो गन्ध फैलिएको हुन्छ। 29। काँक्रो बालीमा थाक्रा अथवा छाप्रो बनाउन किन आवश्यक हुन्छ र कसरी बनाइन्छ? काँक्रो लहरे बाली भएको कारणले यसको वृद्धि विकास साथै फलेको काँक्रो फल माटोमा परी नसडोस् वा नबिग्रियोस् भन्ने उद्देश्यका साथ थाक्रो अथवा छाप्रो दिइन्छ। बोटहरू थोरै सङ्ख्यामा भए रुखहरूको हाँगा वा बाँसको लिङ्गो बोटको नजिकै गाडेर थाक्रा दिइन्छ। व्यावसायिक स्तरमा खेती गर्दा 1.5 मिटरदेखि 2 मिटर अग्लो खम्बा गाडी बाँसको भाटा वा डोरी बाँधेर टाँड बनाइन्छ। 30। काँक्रो बालीमा काँटछाँट र तालिम भन्नाले के बुझिन्छ? यसबाट के फाइदा हुन्छ? जाडोयाममा एक डाँठ खेती गर्दा सबै शाखा हाँगाहरू सुरुमै हटाउँदै जानुपर्दछ। नफलेका बुढा हाँगा, बुढा र रोगी पातहरू, आकर्षक नभएका कलिला वा ठुला फलहरू हटाई रहनु पर्दछ। बोटलाई दिएको छाप्रो वा थाक्रामा पनि मुन्टा लगाई राख्नुपर्दछ, जसले गर्दा लहरा फैलन र फल लाग्न सहयोग पुग्दछ। 31। फल कुन कुन समयमा टिप्नु पर्दछ? काँक्रो फल टिप्न बिहान शीत उभाएपछि र बेलुका तापक्रम घटेपछि उपयुक्त हुन्छ। 4-5 दिनको फरकमा फल टिप्दै जानुपर्दछ। 32। राम्रो भाउ पाउन छनौट ग्रेडिङ गर्दा कुन कुन कुराहरूमा ध्यान पुर्याउनु पर्दछ? फल टिप्ने बेलामा नै घाउ, चोटपटक र दाग लागेका बाङ्गाटिङ्गा र पहेलिएका फलहरू छुट्टै राख्नुपर्दछ। जात अनुसारको रङ, आकार र आकर्षक देखिने फलहरू अलग अलग ग्रेडिङ गर्नुपर्दछ। 33। फल ढुवानी गर्दा कसरी फललाई बचाउन सकिन्छ? ग्रेडिङ र छनौट गरिएका फलहरूलाई प्लास्टिक क्रेट, टोकरी, डोको, बोरामा टम्म मिलाएर ढुवानी गर्नुपर्दछ। यसरी टाढा ढुवानी गर्दा प्लास्टिक क्रेटमा राख्दा बढी सुरक्षित हुन्छ। 34। फल भण्डारण गर्नुपर्दा कति तापक्रम र आर्द्रतामा राख्दा लामो अवधि टिकाउन सकिन्छ? काँक्रो फल भण्डारण गर्दा 10 देखि 12 डिग्री सेन्टिग्रेड तापक्रम र 95% सापेक्षिक आर्द्रता उपयुक्त हुन्छ। कलिला काँक्रालाई 2 हप्तासम्म राख्न सकिन्छ। 35। प्लास्टिक घरका काँक्रो उत्पादन गर्दा विचार नपुर्याई नहुने कुरा के के हुन्? प्लास्टिक घरमा काँक्रो खेती गर्दा बिहान अबेरसम्म हुस्सु लाग्ने, प्रकाश अवधि निकै छोटो हुने र सूर्यको प्रकाश कम हुने स्थान छनौट गर्नु हुँदैन। उचित रूपमा सूर्यको प्रकाश छिर्न सक्ने 45 देखि 90 GSM सम्मको प्लास्टिकको प्रयोग गर्न सकिन्छ। प्लास्टिक घरको निर्माण गर्दा भेन्टिलेसन तथा छानाको स्लोप उपयुक्त तरिकाले मिलाउनु पर्दछ। 36। कहिलेकाहीँ जाडोयाममा प्लास्टिक घरभित्र पनि राम्रो उत्पादन लिन सकिन्न। यसको राम्रो उत्पादनको लागि के के उपायहरू अवलम्ब गर्न सकिन्छ? जाडोयाममा प्लास्टिक घरभित्र पनि राम्रो उत्पादन लिन सकिन्न, किनकि काँक्रो खेतीलाई चाहिने तापक्रम पुग्दैन।
अत तापक्रम वृद्धि गर्नुका साथसाथै जाडो सहन सक्ने जातहरू तथा अन्य उपायहरू अवलम्ब गर्न सकिन्छ। 37। हामीले उत्पादन गरेका काँक्रोका फलहरू कहिलेकाहीँ तिता तिता हुन्छन्, कारण के होला? काँक्रो फलमा कुकुरबिटासिन नामक तत्त्वका कारण तितोपना आउँदछ। 38। काँक्रोको खेतबारीमा गोडमेल गर्न जाँदा हाम्रो अनुहार, आँखा, कान, जिउमा साना किरा फटफट गरिरहेका हुन्छन्। ती किराको नाम के हो? यिनीहरूको व्यवस्थापन विधि के अपनाउन सकिन्छ? उफ्रने खपटेको सङ्ख्या काँक्रो बालीमा बढी भयो यस्तो अनुभव हुन्छ। यी खपटेहरूका रोकथाम गर्न बायोजाम 1 ग्राम प्रति लिटर वा एनपी 1 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। 39। प्रति रोपनी जमिनबाट काँक्रोको उत्पादन कतिसम्म लिन सकिएला? जात, मौसम तथा खेती व्यवस्थापनका आधारमा प्रति रोपनी 1000 देखि 2500 केजी कलिला काँक्रा फल उत्पादन गर्न सकिन्छ। साथीहरू, यो चाहिँ रह्यो लहरे बाली काँक्रो खेती कसरी गर्न सकिन्छ र आधुनिक तरिकाले चाहिँ यो काँक्रो खेतीमा कसरी चाहिँ हामीले चाहिँ फाइदा लिन सकिन्छ भन्ने विषयको जानकारी रह्यो। साथीहरू, जुन तपाईँले चाहिँ पुरा भिडियो हेर्नुहोला र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा चाहिँ जाहेर गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सामु चाहिँ सेयर गरेर पुर्याइदिनु होला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।